आज चाहिँ म बिहान बिहानै सप जानेबाट मेरो भ्लग सुरु भइरहेछ र म चाहिँ आज अलि सन्चो नभएको कारणले अलि ढिलो भयो। आज पनि सबजनालाई केही छैन र ड्युटी त गर्नुपर्छ। र सप पुग्ने बित्तिकै सामानहरू आएको थियो, सामानहरू अनबक्सिङ गऱ्यौँ। के के सामान थियो भन्दा पर्फ्युमहरू धेरै राम्रो राम्रो लेडिज पर्फ्युमहरू आएको थियो। अनि त्यसपछि नेलको ग्लु पनि आएको थियो, हेयर रिमुभर आएको थियो, हेर्न सक्नुहुन्छ हजुरहरू, होइन। अनि मैले चाहिँ प्राइस टालिरहेको थिएँ। अनि अर्को साथीले चाहिँ, बहिनीले चाहिँ, उसले चाहिँ सामानहरू टकटकै मिलाएर राखिरहेको थिएँ। अनि त्यसपछि चाहिँ यो सामानहरू मिलाइसक्ने बित्तिकै म जान लागेको थिएँ। आज त्यसले कल गरेर भन्नुभएको थियो, आज हामी स्टुडियो पनि जानेछौँ, किनभने अब हाम्रो वेडिङ सिजन स्टार्ट हुन लागेको छ र हामी वेडिङ सिजनको लागि रेडी हुनलाई हामी पहिला स्टुडियो सरसफाइ गर्नुपर्ने थियो। र हामी दाइ र म चाहिँ स्टुडियो पुगेँ। स्टुडियो पुगेर सरसफाइ गर्दा गर्दै अब अलिकति भोक लागे जस्तो भयो। अनि म चाहिँ स्याउ खान थालेँ। दाइ चाहिँ सुत्नु भएको थियो एकछिन। अनि किनभने चाहिँ अब आज खाना खान गइनँ, सरसफाइ गर्ने कारणले चाहिँ ढिलो भएको थियो। अनि म चाहिँ त्यसपछि स्याउ खाएर चाहिँ म फेरि सरसफाइ गर्नतिर लागेर सरसफाइ गरिसकेपछि फाइनली हाम्रो यस्तो देखिन थाल्यो स्टुडियो। अनि त्यसपछि चाहिँ आयौँ हामी खाजा खान, मोमो खानलाई आएको थियौँ। अनि मोमो खाइसकेर फेरि हामी रिटर्न भयौँ सप। र सप पुगिसकेर चाहिँ म हेर्न सक्नुहुन्छ, म कपाल सपाल मिलाएँ टक्क अनि सपमा बसेँ। बाहिर गएर एकछिन बसेको थिएँ, त्यतिमै एउटा दामी अफरोडिङ गाडी आएको थियो र त्यो गाडी हेरेर मलाई पनि यो गाडीको चाहिँ भिडियो बनाउनु मन लाग्यो। मलाई पनि अफरोडिङ गर्न चाहिँ लास्टै मनपर्छ र अहिले चाहिँ गर्न पाएको छैन। सायद कहिले भाग्यले जुड्यो भने म पनि अफरोडिङ जानेछु। सो यो थार चाहिँ मैले देखाइदिएँ। यो थार चाहिँ आएको थियो लाटे आर्ट क्याफेमा। र यति हेराउँदै आजको भ्लग चाहिँ हाम्रो यहीँनिर एन्ड हुन्छ र हजुरहरूलाई कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला र फेरि हामी भेट्नेछौँ अर्को भ्लगमा र हजुरहरूले लास्टसम्म वाच गरिदिनु भयो। Thank you so much, bye.